जानकारी आएको छ। कसैले पाउनुभयो भने इमान्दारिताका साथ किराँतीहरू इमान्दार हुन्छन्।
अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी केही मोबाइलहरू हराएको यहाँ सूचना प्राप्त भएको छ। एउटा रेडमी मोबाइल एउटा बाबुको हराएको म जानकारी गराउन चाहन्छु। एउटा ओप्पो मोबाइल पनि हराएको, कसैले पाउनुभयो भने यो स्टेजमा ल्याइदिनु होला। तपाईँलाई आवश्यक अथवा राम्रो पुरस्कार टक्राउने पनि उहाँले वचन प्रदत्त गर्नुभएको।
आज कर्णालीमा तपाईँको छैन तुइनमा मान्छे चाहिँ स्कुल गइराखेको छ, घाँसको भारी तपाईँको छैन होइन वारीपारी गरिरहेको छ। त्यतातिर जाओस्, हामी हाम्रो पुर्खालाई इज्जत गर्न सक्छौँ, हामी हाम्रो तपाईँको छैन विरासतलाई हामी स्थापित गर्न सक्छौँ। हामी त्यति गरिब छैनौँ है, हामी मनको धनी, धनको पनि धनी हो कि क्या हो अलिअलि भन्छु होइन, केही छैन। हामी तपाईँको छैन करोडौँ रुपियाँ अरबौँ रुपियाँ उठाएर बनाउँछौँ तपाईँको छैन एउटा छैन स्वर्णिम इतिहास रच्नेछौँ। त्यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित हुन्छ। इटरीबाट हेर्दाखेरि पनि देखिने हुनुपर्छ। हिमाल जस्तो तपाईँको छैन धरानमा हिमाल देखिँदैन, पोखराबाट चाहिँ देखिन्छ, तर धरानमा हामी दुईटा हिमाल बनाउँदैछौँ, सुम्निमा र पारुहाङ। त्यो यति भव्य बन्छ, त्यो कल्पना गर्दाखेरि पनि यति आनन्द आउँछ, यति भव्य बन्छ कि अमेरिकाबाट मान्छे के रहेछ हौ त्यो त्यस्तो हेर्नु जाउँ जाउँ भनेर what is the location bro भन्दै आउने बनाउँछौँ हामी है। यो एउटा झोलुङ्गे पुल थापेर है एउटा चाहिँ के जति गरेर आउँदैन पर्यटक यहाँ है। त्यस्तो त हामीले थुप्रो गरेका छौँ, कति गरेका छौँ। हामीले एउटा विशाल तपाईँको छैन सम्पदाको निर्माण गरिरहेका छौँ। त्यसका लागि म तपाईँको छैन सहयोगी सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो निर्णय नगरपालिकाको निर्णय हो, त्यो कसैले लगेर जाँदैन है। हामी निर्माण गरिसकेपछि नगरपालिकालाई हस्तान्तरण गर्छौँ र नगरबाट हाम्रा छैन कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षहरू पनि निर्माण समितिमा हुनुहुन्छ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सब नगरकै हुन्छ, त्यो कसैले लाँदैन है। हामीले चाहिँ तपाईँको त्यसको पत्रै पत्र कागज गरेका छौँ। आज अचम्म लाग्छ, सत्यवादी मान्छे हामी, प्रकृतिलाई पूजा गर्ने मान्छे हामी। पूजा त्यसले गर्छ जसले असीम भक्ति गर्छ, सम्मान गर्छ है। हुन त त्यसो भन्दा फेरि मलाई अहिले फेसबुकमा पो आउँछ यो होइन, गाली यत्तिकै आउँछ होला, तर पचाउँछु। 5-6 हजार गाली या फल्ना फल्ना भनेर सबै पचाउँछु। किराँतीले भूमिको पूजा गर्छ, भूमिको व्यापार गर्ने मान्छेलाई किराँती भनिँदैन, प्रकृतिको नाश गर्ने मान्छेलाई किराँती भनिँदैन। हाम्रो पुर्खाले हामीलाई प्रकृतिलाई माया गर्नु र पुज्नु भन्यो, ढुङ्गालाई पूजा गरे भन्यो, माटोलाई पूजा गरे भन्यो, पानीलाई पूजा गरे भन्यो, जङ्गललाई पूजा गर, रुखलाई पूजा गरे भन्यो, आकाशलाई पूजा गरे भन्यो। त्यसले गर्दा होला मेरो सन्तानहरूलाई गर्मी नहोस् भनेर बिहानै अलिअलि सिमसिम पानी पर्यो, अहिले शीतल छ। हेर्नु न यहाँ कनेक्सन हेर्नु न, कनेक्सन हेर्नु न होइन है। सुम्निमा र पारुहाङको शक्ति है, उहाँहरूको महिमा, उहाँहरूको चाहिँ कृपा। हामी झुट बोल्छौँ, हामी खत्तम छौँ, हामी गद्दार छौँ भनेदेखि तपाईँको छैन हाम्रो पुकार सुन्दैन, तर भित्र मनबाट छैन त्यो चाहेको कुराहरू हेर्नु न। खानेपानीको दुःख भनिन्छ, जङ्गलमा पाइप चढाइदिन्छन्, को कोले चढाइदिन्छन्, बधाई नै छ उनीहरूलाई पनि है। गएर रातभरि पानी त तपाईँको छैन के अरे होइन, आगो निभाउँछु, छक्क पर्छु, पानी पर्छ हौ माथिबाट, साह्रै दुःख पायो केटाले भन्दै क्या हो भनेर अलिअलि गफ लगाएको जस्तो नहोस्, तर सत्यता छ, त्यसमा सत्यता छ। भित्र मनबाट तपाईँको पुर्खालाई सम्झनुहोस् है, त्यो पितृले हामीलाई आशिष दिन्छ। यहाँहरू सबैजनालाई यो मौसमले पनि साथ दिएकोमा र तपाईँहरूले पनि साथ दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृतिको कुरा पनि गर्नुपर्छ होला। वास्तवमा यो श्रम संस्कृति भनेको हर्क साम्पाङले ल्यायो भन्छ कि मैले के को ल्याउँथेँ, संस्कृति बनाउँदा बन्छ र भन्दैन। त्यो त मेरो पुर्खाले सिकाएको थियो नि त, किराँती संस्कृति हो क्या त्यो श्रम संस्कृति भनेको होइन है। बाँझो देख्ने बित्तिकै खनेर बिउ छर, त्यहाँदेखि चाहिँ फला उमार ख्वा, जताततै तैँले चाहिँ पसिना बगाउनुपर्छ भनेर पुर्खाले सिकाइराखेको संस्कृति हो कि त्यसलाई चाहिँ हिजो आज हामीले के भनिरहेछौँ, श्रम संस्कृति भनिरहेछौँ। पार्क पनि खुलिरहेछ जहाँ गएर म मल बोक्छु, गोबर।
नगर प्रमुखले गोबर बोकेको 21औं शताब्दीमा पहिलो नगर प्रमुख कोही छैन होला है संसारमा मल बोक्ने, कि कोही छ कि गाउँतिर? फेसबुक नभएर होला नदेखेको। हामी श्रम संस्कृति है को कुरा गर्छौँ, काम गर्नुपर्छ। यदि हामी किराँती हो भने माटोमा लुटपुटिहाल्नुपर्छ, हिलै हिलो धुस्रै फुस्रै असिन पसिन भइहाल्नुपर्छ, होइन? किन भन्नु न, यदि हामी माटो छुँदैनौँ भने माटो घुम्दै जान्छ क्या, माटोको माया लाग्दैन। एउटा किसानलाई कति उसको खेतको माया लाग्छ, त्यति जग्गा व्यापारीलाई लाग्छ? राम्रो दाम पायो भने देशै बेच्ने भन्ने खालको हुन्छ, होइन? त्यसले गर्दाखेरि जब माटो छुइन्छ त्योसँग लत पर्छ नि त, है? माटो छुने मान्छे सेरी सितिमिति बिराम पनि हुँदैन, अलिअलि गफ पनि गर्नु पर्यो। हर्क साम्पाङले 2 वर्षमा कहिले बिराम भयो? नहुनुको कारण नै त्यही हो। अघि बिहान पनि धुस्रे फुस्रे भएर आउँदैछ। त्यसले गर्दा मैले भन्न खोजेको माटो छुने संस्कृति, श्रम संस्कृति नै हाम्रो किराँती संस्कृति हुनु हुँदैन। यदि हामी के अरे तपाईँको महिलालाई आजदेखि नै छ तपाईँको सँग अपमान गर्दैछौँ भने आजदेखि नै हामीले त्यो छोड्नुपर्छ। यदि हामी सच्चा किराँती हो भने किराँतीले चाहिँ छोरी चेलीलाई के गर्छ? शिरमा राख्छ, खुट्टा ढोक्छ क्या, त्यो चिज हो। यहाँहरू सबैजनालाई त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। अब धरानमा आलोचना भनेको कुर्सीमा बस्ने मान्छेकै हुन्छ। यहाँ पूर्व मेयरज्यू हुनुहुन्छ, मैले पनि उहाँको थुप्रो आलोचना गरेर म त्यहाँ पुगेको। मेरो पनि थुप्रैले आलोचना गर्नुहुन्छ, अब को आउने हो नि, जोसुकै आओस् है। अब काम केही भएन भन्ने पनि छ, होइन? धरानमा के काम केही भएन भन्दाखेरि काम भइराखेको छ। बजेटको काम त भइराखेकै छ क्या, त्यो रेड बुकमा अलिअलि यसो पैसा हुन्छ हाम्रो यहाँ आन्तरिक तपाईँको छैन प्रदेश र चाहिँ सङ्घबाट आउने पैसाले बाटोहरू बनाउने कामहरू यस्तोहरू खासै खासै हामीले भनिराख्नु पनि आवश्यक छैन। तर धरानले श्रमदान गरेर पनि थुप्रै थुप्रै विकासका कामहरू गरेको छ। हामीले आज स्तरीय बाटाहरू बनाउँदैछौँ, होइन? बजेटको कुरा गरेको है। बस पार्कको कुरा त्यो पनि तपाईँको कम्प्लिट हुनेवालामा छ। औद्योगिक ग्राम हामीले निर्माण गरिरहेका छौँ। हाई टेन्सन र तपाईँको करिडोरको निर्माणहरू भइरहेको छ, यो पनि मैले आज मौकामा भन्न चाहेँ, होइन? धरानलाई पर्यटनको हबको रूपमा हामीले स्थापित गरिरहेका छौँ। म छक्क पर्छु, यो हर्क साम्पाङ भन्ने मान्छे चाहिँ को रहेछ? सिक्किम दार्जिलिङ घुम्न गएको मान्छे इटरीबाट पश्चिम जानु नि यस्तो मासतिर आउँछ र हर्क साम्पाङसँग फोटो त खिचेर जानुपर्छ यार भन्छ अरे क्या, है। अनि त्यो हर्क साम्पाङ लगायत उसका श्रमदाताहरूले बनाएको म पनि चिन्नु चाहिँ चिन्दिनँ त्यो केटालाई, होइन? श्रम संस्कृति पार्कमा मान्छेको यति धेरै भिड, यसपालि तपाईँको नमस्ते झरनाबाट कम्प्लेन आयो, होइन? के भएर मान्छे घट्यो यो वैशाख 1मा भनेको त कहाँ नि 7000 जना मान्छे यहाँ, होइन? जाँदै त गएनछन् माथि, अनि यसो चाहिँ नि ऊ भयो अरे। हामीले धरानले पर्यटनको हब बनाउँदैछौँ, है? यी कुराहरू छन्। खानेपानीको दुःख छ, अझै पनि समस्या समाधान भएको छैन, है? तर हामीले इमान्दार प्रयास गरेका छौँ। मैले बजेटको तपाईँको कुरा गरेर आशा गरेर बसिनँ, बजेट छैन भन्दै म चाहिँ नि तपाईँको चाहिँ रुँदै बसिनँ, है? ए बजेट छ कि छैन हिँड्नु है ल है सबैले गरौँ है भनेर थुप्रैलाई ढोगियो, थुप्रैलाई मागियो, होइन? र चाहिँ तपाईँको श्रमदानबाट पनि हामीले करोडौँ रुपियाँको छैन, होइन? अब आज खोलाभरि ट्याङ्की छ, खोलाभरि पाइप छ, 9वटा त खोला, 9वटा त खोलै जोडिसकियो। कोशीको पानीको लागि पनि तपाईँको छैन हामीले बजेटको लागि ताकेताक गरेको गरेकै गरे। फेरि हर्क साम्पाङ चाहिँ कस्तो मान्छे भने दिएको दिएकै गर्छ क्या, दिएको दिएकै दिएको दिएकै, गीतले दिनेदेखि लिएर भाषणले दिनेदेखि लिएर निवेदनले दिनेदेखि लिएर सबै दिएको दिएकै गरेर लाजै मर्दो भयो कि के हो, यसपालि पैसा लगाइदिएको छु भन्दै हुनुहुन्थ्यो के अरे खानेपानी मन्त्रीले। ढाँटेको त होइन होला, त्यत्रो ठुलो मान्छेले के ढाँट्थ्यो होइन, नत्र मन्त्री नै भनिँदैन नि। एयरपोर्टको कुरा, अब यहाँनिर डाँडा घोपावासीहरू पनि थुप्रै हुनुहुन्छ होला। अब यो एयरपोर्टको कुरा छिटै सल्टिन्छ, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। लेटर प्याडमा माग्दैछु मैले, बनाउने भने बनाउने भनेर दिनु, होइन भने बनाउँदिनँ भनेर दिनु, है। कहीँ कतै तपाईँको चाहिँ नि पार्टीमा सभा सम्मेलनमा गएर भाषण गरेकोले यसो बन्दैन भनेर चाहिँ कर्मचारीले भन्ने कुरा होइन, मन्त्रीले लेखाइदिनुपर्छ मलाई, है। 20 वर्ष 30 वर्षदेखि त तपाईँको यहाँ सबै कुरा रोकिएर बसेको छ। यस्ता गाँठाहरू थुप्रो छन्। अब समस्या यहाँनिर मैले सुनाउन चाहिनँ, धरान बाहिरका मान्छे पनि आउनु भएको छ, कता धरानको समस्या सुनाएर खत्तम बनायो बुढाले भन्नुहुन्छ होला। अब धरानमा चाहिँ नि एयरपोर्टको कुरा छिटै टुङ्गो लगाउँछौँ हामी। धरानले उद्योगहरू निर्माण गरिरहेको छ।
है। बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्रीहरू चाहिँ निर्माण गरेर रोजगारी र उत्पादन बढाउन चाहेको छ। तर सरकारले चाहिँ मलाई अलिकति मुद्दा लगाइदियो है। विकास त गर्नु नहुने रहेछ नि त, विकास गर्ने बित्तिकै मुद्दा लगाइहाल्ने, ठिकै छ, केही छैन। मुद्दै मुद्दालाई टेक्दै अगाडि बढिरहेको छु है। मजाले जाने हो सर, केही हुँदैन त्यो मुद्दाले। धरानमा चाहिँ नि अब अहिले शान्ति सुरक्षाको कुराहरूमा पनि लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ धरानको शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुरा अहिले सुधार उन्मुख छ, सुधार भइरहेको छ, बेटर छ, म त्यो भन्न चाहन्छु। अब एडिबी खानेपानी आयोजना फेल भयो, त्यो फेल किन भयो भनेर मैले चाहिँ खोज्दैछु। त्यो पनि म तपाईँहरूलाई बिस्तारै बिस्तारै के हुँदैछ भनेर जानकारी गराउँछु। त्यो कुराहरू मैले गराउनुपर्छ, किनभने म त्यहाँनिर गएर अघितिर मात्रै हिँड्नलाई होइन, पछाडिको के के भयो कमी कमजोरी त्यो पनि जलाधारको बारेमा खोज्छु म। अब अलिकति स्वतन्त्र भएर आइयो, मैले अघि भनिहालेँ, म चाहिँ अलिक पिरो खालको मान्छे, धरानले यस्तै चुनिहाल्यो है। स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन। हर्क साम्पाङ यस्तै हो है, स्वभाव परिवर्तन हुँदैन। त्यो नुनलाई नि ढिका बनाउँदा पनि नुनिलै हुन्छ, चाख्दा मसिनो पिन्दा पनि नुनिलै हुन्छ। अब म हिजो पनि त्यस्तै थिएँ, आज पनि जर्रो छु है। त्यसले मेरो जर्रोपनले गर्दा हो कि खोइ अरूको टर्रोपनले गर्दा हो, अलिकति हाम्रो सहकार्य भइराखेको छैन, तर त्यो पनि हामी मिलाउँछौँ। यहाँ उपमेयरज्यू पनि हुनुहुन्छ, मुसुमुसु हाँस्दै हुनुहुन्छ, हामी मिलिसकेको हो खासमा। त्यो चिज हो होइन, त्यो चिज हो। अब धरानमा फेरि कर्मचारी आउनु नमान्ने, पहिला चाहिँ धरान त एकदम घिउ पालिका, त्यता जानुपर्छ भनेर यत्तिकै हुन्थ्यो अरे, अहिले त खोइ के भएको नि त। पहिला कर्मचारी धरान आउनु भनेपछि यत्तिकै हुन्थ्यो अरे क्या है। अहिले खोइ एकजना प्रमुख प्रशासकीय अधिकृतले मगाएको, खोइ कता गयो के भयो आउँदैन, खोइ किन आउनु मान्दैन भन्दैन है। हाम्रै गान्ठाङ गुन्ठुङ देखेर हो कि होइन, कि यसो चाहिँ नि अब ऊ हुँदैन है, अहिले चाहिँ यसो चाहिँ नि भनेर हो कि, अब यसो चाहिनेमा भने बुझिहाल्नुभयो है, ती कुराहरू छन्। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सम्पूर्णलाई विरोधको राजनीति छोडौँ, अब हामी मिल्नुपर्छ, संस्कारी बन्नुपर्छ। निशानेमा बार लगायो जग्गा लानु आँट्यो भन्ने आरोप पनि आएको छ। लान आँटेको होइन, मैले किन लानु जग्गा है। त्यहाँनिर चाहिँ मुहान तपाईँको चाहिँ संरक्षण गर्न चाहेको, वार्तामा आउनु न भन्छु, जङ्गलमा बोलाउँछ वार्ता, त्यसो पनि नगरौँ। म सम्बन्धित वडाका अध्यक्षज्यूहरूलाई भन्न चाहन्छु, जङ्गलमा वार्ता हुँदैन। 10 वर्ष जनयुद्धको वार्ता कहाँ जङ्गलमा भयो? रोल्पामा आउनु है तपाईँको चाहिँ के अरे रुकुममा आउनु वार्ता गर्नु भनेको भए त्यो वार्ता हुन्थ्यो र हुँदैन थियो। त्यसले गर्दाखेरि त्यस्ता टेबलमा राखेर चाहिँ समाधान गर्नुपर्ने कुराहरूलाई हामीले जङ्गलमा खोलाखोलीमा होइन तपाईँको चाहिँ त्यो खालको गर्नु मिल्दैन, त्यो पनि भन्न चाहन्छु। थुप्रै छन् कुराहरू। अब जग्गा माग्ने, भूमि माग्ने भन्ने कुरा आउनु हो, राजन सरले सुन्दै हुन्छ कि छैन? अध्यक्षजी बसौँ न, बसौँ। अब यसपालि चाहिँ यहाँ जग्गा माग्ने भन्ने कुरा भयो होइन, मैले एजेन्डा लेखेको छु, एजेन्डा पास गर्छौँ, यहीँ छौँ हामी आधी उधी त कार्यपालिकाका मेम्बरहरू, ताली बजिहाल्छ भन्ने लाग्छ होइन, ताली बजिहाल्छ भन्ने लाग्छ। अब थुप्रै कुराहरू छन् जुन कुराहरू हामीले बिस्तारै बिस्तारै सुन्दै जाउँला, भन्दै जाउँला। अहिलेलाई लास्टमा चाहिँ म के भन्न चाहन्छु भने हामी सबैजनाले श्रमदान गरौँ। यो देशमा पैसा छैन, 24 खर्ब पुगिसक्यो, एक खर्बमा 10वटा शून्य हुन्छ है, कहिले तिर्ने त्यो पैसा? त्यसले गर्दाखेरि बजेटको आशा नगरौँ। धरानमा हामी एक घर एक श्रमदाताको नीति अपनाउँदैछौँ है। धरान बन्यो भने एमालेलाई पनि फाइदा छ, कङ्ग्रेसलाई पनि फाइदा छ, माओवादीलाई पनि फाइदा छ, थुप्रै अरू पार्टीहरू छन्, सबै पार्टीलाई फाइदा छ। देश बन्यो भने सबैलाई फाइदा छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, अब हाम्रो देशमा श्रमदानको नीति, हप्तामा 6 दिन पेटको लागि काम गर्ने, एक दिन चाहिँ देशको लागि काम गर्ने, के हुन्छ होइन? कलभट बनाउनु पर्ने हो कि वृक्ष रोप्नु पर्ने हो कि के छ, त्यहाँको आफ्नो परिवेश अनुसारको श्रमदान गर्नुपर्छ र त्यो श्रम संस्कृतिको विकास हुन सकेको होस्। यहाँहरू सबैजनालाई यो समय, यो उपस्थिति, यो सहभागिता र यो ध्यानाकर्षणप्रति हार्दिक धन्यवाद दिँदै र आयोजक टिमलाई पनि अत्यन्तै धेरै धन्यवाद दिँदै, साथै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै, पत्रकार साथीहरू सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। हस्, धन्यवाद। सेवा, नमस्ते।
ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खरै हामी माझ किराँत राई आएका 1 नम्बर प्रदेश कमिटीका उपाध्यक्ष बलराम राईज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि।